आउनु साथीहरू, कुरा गरौँ डिसिजनको, धर्म सङ्कट। अब बिजनेसमा कति पैसा लगाऊ या नलगाऊ, यदि मार्केटिङमा लगाएको पैसा सेल्स भएन भने के हुन्छ, यता जाने उता जाने, अब यो विषय ल्याउँ या त्यो विषय ल्याउँ, धेरै नै सङ्कट। अब प्यारेन्टको लागि सङ्कट, बच्चालाई कुन स्कुलमा पठाउँ, अब गेममा पठाउँ कि उसलाई एजुकेसनतर्फ पठाउँ। मानिसको बिहानदेखि साँझसम्म डिसिजन नै डिसिजन हुन्छ। यो सामान ल्याउँ या त्यो सामान ल्याउँ, यो पसलबाट ल्याउँ या त्यो पसलबाट ल्याउँ, उधारो ल्याउँ या नगद ल्याउँ, हामीले प्रत्येक क्षण डिसिजन लिएका हुन्छौँ र प्रत्येक क्षण लिन्छौँ भने यसको बारेमा जान्नु पनि आवश्यक छ साथीहरू। डिसिजन एउटा हाम्रो ठुलो गिफ्ट हो र डिसिजन एउटा हाम्रो ठुलो ताकत पनि हो र डिसिजन हाम्रो चोइस हो जसले हाम्रो जिन्दगी बनाउँछ। जुन तरिकाको हाम्रो चोइस हुन्छ, जुन तरिकाको डिसिजन हुन्छ, त्यही तरिकाको हाम्रो जीवन हुन्छ। जस्तै अब हजुरहरूले सिङ्गरसँग समय बिताउनुहुन्छ भने हजुर सिङ्गरको क्वालिटी आउँछ। अब हजुर फिल्म स्टारहरूसँग बिताउनुहुन्छ भने अब हजुर त्यो फिल्म लाइनमै देख्नुहुन्छ। अब हजुर कुनै योगीसँग टाइम बिताउनुहुन्छ भने अब योगामै टाइम स्पेन्ड गर्नुहुन्छ। यो चोइसलाई युज गर्नुपर्छ साथीहरू। यो जुन डिसिजन लिने चोइस छ यसलाई हामीले युज गर्नुपर्छ र डिसिजन यो गिफ्टलाई कसरी युज गर्ने हो त्यो पनि हामीले सिक्नु आवश्यक छ र डिसिप्लिन ल्याउनु एकदमै आवश्यक छ। र एउटा अर्को कुरा रहेको छ यहाँ, हजुरले प्रत्येक क्षण डिसिजन लिनुभएको छ। यदि हजुरले कुनै समय डिसिजन लिनुभएको छैन भने पनि डिसिजन नलिने डिसिजन लिनुभएको छ, डिसिजन नलिने डिसिजन लिनुभएको छ। जस्तै अब हजुरले बिहान छिटो नउठ्ने डिसिजन लिनुभयो, अब हजुर बिहान अब छिटो उठ्ने डिसिजन लिनु भएन, अब के गर्नुभयो, अब हजुरले अटोमेटिक बिहान अबेरसम्म सुत्ने डिसिजन लिनुभयो, बिहान ढिलो उठ्ने डिसिजन लिनुभयो। र अर्को कुरा बुझ्नु आवश्यक छ र हाम्रो प्रत्येक डिसिजनको परिणाम हुनुपर्छ। प्रत्येक डिसिजनको परिणाम हुन्छ र त्यो हामी आफैले भोग्नुपर्छ। यदि हामीले त्यो डिसिजनको परिणाम भोग्नुपर्छ भने किन यसलाई सोची सम्झेर नलिने र यसलाई सोची सम्झेर, त्यही भएर डिसिजन एकदमै आवश्यक छ। त्यही भएर यसलाई कसरी लिने त्यो जान्नु आवश्यक छ। यसको लागि के के गर्नुपर्छ, के के आवश्यक छ। र पहिलो कुरा हो नलेज, इन्फर्मेसन। यदि मानौ यदि म एउटा कम्पनीको मालिक छु र म कुनै आफ्नो कम्पनीमा एउटा इम्प्लोइ हायर गर्न चाहन्छु, अब यदि मसँग इन्फर्मेसन छ, किनकि अब उसले त एउटा सिभी लिएर आउँछ, ऊ कतिको लोयल छ उसको बारेमा मलाई थाहा हुन सक्दैन। यदि मसँग कन्ट्याक्ट छ भने अब मसँग उसको कुनै नजिकको मानिसहरूसँग, उसको सराउन्डिङको म कन्ट्याक्ट गरेर बुझ्न सक्छु ऊ कस्तो मानिस छ। यदि मसँग इन्फर्मेसन छ उसको कम्पनीको, पहिला कम्पनीको कुन कुन कम्पनीमा काम गरेको हो, म त्यो कम्पनीमा कल गरेर म बुझ्न सक्छु कस्तो मानिस छ। यदि मसँग राम्रो इन्फर्मेसन छ भने एउटा राम्रो मानिस म हायर गर्न सक्छु। र यदि मानौ मसँग कुनै इन्फर्मेसन छैन, उसले सिभी मात्रै लिएर आयो र म त्यही अनुसार म आफ्नो डिसिजन लिन्छु। अब त्यो डिसिजनले मलाई जिन्दगीभरि पछुताउनु पनि पर्न सक्छ, त्यो मानिस खराब भएर। अथवा कुनै यस्तो मानिस आयो, अब उसको म राम्रो क्वालिटी हेर्न सकिनँ किनकि इन्फर्मेसनको कमीले गर्दा, तर मलाई उसको कुनै कुरामा नराम्रो लाग्यो र मैले उसलाई हायर गरेन। अब यहाँ मैले एउटा कम्पनीको ठुलो एउटा नोक्सान गर्न सक्छु। त्यसकारण आवश्यक छ साथीहरू, एकदमै आवश्यक छ। र अर्को भिडियोमा हामीले बुझ्नेछौँ कसरी हामीले प्रत्येक डिसिजनलाई सही बनाउन सकिन्छ, कसरी राम्रो बनाउन सकिन्छ। त्यति बेलासम्मको लागि हजुरसँग केही कन्फ्युजन छ अथवा केही फिडब्याक दिन चाहनुहुन्छ भने अवश्य मेसेज गर्नुहोला, अवश्य सेयर गर्नुहोला। Thank you so much. God bless you.